मलाई चाहिँ भन्नुहुन्थ्यो, मैले मलाई त्यसरी भन्नुहुन्थ्यो।
भएको कुरा भन न।
कहीँ झगडा त परेको थियो होला?
मलाई चाहिँ यसरी भन्नुहुन्थ्यो, मैले एक झापड हानेँ, मैले त्यो मान्छेले एक झापड हाने भन्नुभयो। त्यो को हो भन्दाखेरि भन्नु भएन। त्यो को हो भन्दाखेरि भन्नु भएन। को त्यो मान्छे, कहाँको मान्छे, त्यो चिनेको मान्छे कि नचिनेको मान्छे, त्यो भन्नु नि त भन्दाखेरि भन्नु भएन मलाई। त्यस्तो म्यासेज लेख्न पनि आउँदैन थियो मेरो बुढालाई, त्यस्तो म्यासेज लेख्न पनि आउँदैन।
होइन, म्यासेज लेख्नु पनि पर्दैन, भोइस म्यासेजहरू पनि हुन्छ होइन, फोन कुराहरू हुन्छ।
जस्तो यहाँ
त्यस्तो चाहिँ थिएन, त्यस्तो चाहिँ थिएन।
तपाईँको श्रीमानको साथीहरू कोही थाहा थियो तपाईँलाई?
अँ, थाहा थिएन। म त्यस्तो मेरो श्रीमान त्यस्तो साथीसँग हिँड्ने पनि होइन, एक्लै हिँड्ने खालको मान्छे हो।
एक्लै के भनेर जानुभएको थियो यहाँदेखि?
यहाँदेखि मेरो श्रीमान के भनेर जानुभएको थियो भने, म गाडीमा ड्युटीमा जान्छु, म सोमबार जान्छु, म ड्युटीमा माथि जान्छु, म सोमबार मङ्गलबार आउँछु, बेलुका बेलुका आउँछु, म त्यहाँदेखि म आउँछु, त्यो बेलुका हामी दिउँसो बोलचाल भयौँ। अब मैले पनि आउँछ, आउनुहुन्छ भनेर मैले बाटो पनि हेरेँ होइन।
कति दिनसम्म हेर्नुभयो?
मैले हेरेँ 3-4 दिन, 4 दिन, 4 दिन हेरेँ मैले, 4 दिनसम्म हेरेँ बाटो मैले। अनि त्यहाँदेखि आउनुहुन्छ भने मैले अब आज नआए पनि भोलि आउँछ होला भने मैले। अब सधैँ आउनुहुन्थ्यो घरमा, अनि घरमा सरसर आउने।
तपाईँ जस्तै श्रीमान यतिका दिन नआइसकेपछि तपाईँले सम्पर्क गर्नु भएन उहाँलाई, फोन सम्पर्क?
मैले कति सम्पर्क गरेँ, सम्पर्क गरेपछि फोनै नलागेपछि मैले कसरी सम्पर्क गर्नु?
फोन चाहिँ
अनि त्यहाँदेखि हामी दिउँसो बोलचाल भएदेखि हाम्रो कन्ट्याक्ट पनि छैन। मङ्गलबारको दिन म ड्युटीमा जान्छु भनेर जानुभएको, त्यहाँदेखि मङ्गलबार दिउँसो बोलेदेखि हाम्रो कन्ट्याक्ट पनि भएको छैन।
बाबु, तिमी
आज यत्रो दिन भइसक्यो।
सोमबारदेखि चाहिँ भेट पनि भएको छैन होला?
परेको छ।
सोमबारदेखि चाहिँ भेट भएन।
अर्को कुरो नि, तपाईँको श्रीमानको त अब थाहा हुन्छ नि त होइन, कोसँग बोल्नुहुन्छ, कहाँ जानुहुन्छ, के खानुहुन्छ भन्ने कुरो त। प्रायः जसो उहाँ चाहिँ कोसँग बोल्नुहुन्थ्यो, त्यस्तो म्यासेजहरू कोसँग आउने गर्थ्यो?
त्यस्तो म्यासेज लेख्न पनि आउँदैन थियो मेरो बुढालाई, त्यस्तो म्यासेज लेख्न पनि आउँदैन।
होइन, म्यासेज लेख्नु पनि पर्दैन, भोइस म्यासेजहरू पनि हुन्छ होइन, फोन कुराहरू हुन्छ।
जस्तो यहाँ
त्यस्तो चाहिँ थिएन, त्यस्तो चाहिँ थिएन।
तपाईँको श्रीमानको साथीहरू कोही थाहा थियो तपाईँलाई?
अँ, थाहा थिएन। म त्यस्तो मेरो श्रीमान त्यस्तो साथीसँग हिँड्ने पनि होइन, एक्लै हिँड्ने खालको मान्छे हो।
एक्लै हिँड्ने?
जस्तो यहाँ तपाईँको अङ्कलले भन्नुभयो कि भर्खरै तपाईँको श्रीमानसँग चाहिँ कोही एकजना केटीको चाहिँ प्रेम सम्बन्ध थियो, त्यो कारणले पो मारेको हो कि भनेर पनि भन्नुभएको छ, के
होइन, मलाई त्यस्तो अब हामी यत्रो दिन घरमा सँगै सुत्यौँ र पनि त्यस्तो हामीहरू कहिले हाम्रो मसँग सँगै सुत्दा सुत्दा पनि त्यस्तो कहिले फोन पनि आउँदैन थियो। हाम्रो अलग कुरो भन्नुपर्दाखेरि यसो हिँड्दाखेरि गाडी घोडामा हिँड्दाखेरि त यसो फोन आयो भन्ने मात्रै हो। म घरमा यत्रो यत्रो वर्ष भइसक्यो मलाई बिहे गरेको, तर मलाई यसरी फोनमा बोलेको तर मलाई थाहा छैन मलाई।
थाहा छैन? त्यस्तो कुनै फोनहरू आउँदैन थियो?
थाहा छैन मलाई, त्यस्तो कुनै फोन आउँदैन थियो।
मेला लागेको कुराहरू छ नि, मेलामा जानुभएको थियो कि उहाँ?
एकचोटि हामी दुईजना गएको थियौँ होइन।
हजुर।
बुढाबुढी हामी सँगै गएको थियौँ। हामीहरूसँग जाँदाखेरि, हामी जाँदाखेरि सँगै गयौँ। हामीहरू जाँदाखेरि मेलामा गएर खेल्यौँ पनि हामी दुईजना बुढीसँगै, बुढाबुढी हामी पिङ खेलेको पनि हो। पिङ खेलेर हामीहरू पिङ खेलेर ओर्लेर एक राउन्ड घुमेर अनि बुढोले भन्नुभयो मलाई, "तँ छिर्छस्, यो कन्सर्टमा छिर्छस् त?" भन्नुभयो मलाई। अनि म छिर्दिनँ, म तपाईँ छिर्ने हो भने म छिर्छु, म पनि, तपाईँ दुईजना टिकट काटेर छिरौँ, हामी दुईजना टिकट काटेर छिरौँ। अनि हामीहरू भरे सँगै जाने, घर जाँदा पनि भरे सँगै जाने, हामी छुट्टिने होइन, भरे हामी सँगै जाने हो। तर
अनि तपाईँको श्रीमान, तपाईँ बिहे गरेको कति भयो?
बिहे गरेको 3 वर्ष भयो।
3 वर्ष भयो? नानी बच्चा बच्ची भएको छ? 3 वर्ष भयो है। तपाईँसँग अरू कोही कोही थियो कि पहिला अब तपाईँको बोयफ्रेन्डहरू?
थिएन त्यस्तो।
तपाईँसँग श्रीमानले चाहिँ के भनेर छुट्नुभयो त्यो दिन, अर्थात् हुन्छ नि? अन्तिम।
अब अन्तिम दिन छोड्दाखेरि हाम्रो मलाई त्यस्तो नराम्रो केही पनि भन्नुभएको थिएन। अब जाँदाखेरि त जाने जाने अब गाडीमै हो, अब त केही पनि भन्नु नराम्रो त केही पनि भन्नु।
श्रीमानको सबैभन्दा नजिकको आमा बुवा भन्दा पनि धेरै कुराहरूदेखि लिएर हरेक कुरा सेयर हुने भनेको आफ्नो श्रीमती हो, होइन? तपाईँलाई त्यस्तो कुनै तनाव भयो, मलाई यसरी धम्काउँदैछ, बाटो छेक्छ कसैले भनेर त्यस्तो कुरा सेयर गर्नुभएको थिएन?
मलाई सेयर गर्नुभएको थिएन त्यस्तो, मलाई सेयर गर्नु
गाडीमा हिँड्दा डिस्कसहरू, कसैसँग झगडाहरू?
नराम्रो त्यस्तो केही पनि भन्नु भएन।
केही भन्नु भएन?
अनि कहाँ कहाँ झगडा पऱ्यो,
मलाई चाहिँ भन्नुहुन्थ्यो, मैले मलाई त्यसरी भन्नुहुन्थ्यो।
भएको कुरा भन न।
कहीँ झगडा त परेको थियो होला?
मलाई चाहिँ यसरी भन्नुहुन्थ्यो, मैले एक झापड हानेँ, मैले त्यो मान्छेले एक झापड हाने भन्नुभयो। त्यो को हो, त्यो को हो भन्दाखेरि भन्नु भएन। त्यो को हो भन्दाखेरि भन्नु भएन। को त्यो मान्छे, कहाँको मान्छे, त्यो चिनेको मान्छे कि नचिनेको मान्छे, त्यो भन्नु नि त भन्दाखेरि भन्नु भएन मलाई, होइन। अनि त्यहाँदेखि भन्नु भएन। अनि मैले भनेँ, किन भन्नु हुँदैन त तपाईँले, किन यसरी भन्नुहुन्न, कसलाई कुट्नुभयो त, कहाँको मान्छे हो त्यो मान्छे, चिनेको मान्छे कि नचिनेको मान्छे हो त्यो मान्छे, भन्नु त मलाई, को को मान्छे हो त्यो मलाई भन्नु भनेर भन्दाखेरि त्यो पनि भन्नु भएन मलाई। अनि त्यहाँदेखि एक झापड हाने मात्रै भन्नुभयो मलाई।
कुट्न चाहिँ कुटाकुट चाहिँ झगडा चाहिँ परेको भन्नु
त्यही दिन?
एक झापड मात्रै हाने भन्नुभयो।
कुन दिन हो?
त्यो कुन दिन? शनिबारको दिन भन्नुभयो।
हराएको कति दिन अगाडि?
2 दिन अगाडि हो।
2 दिन
अनि के विषयमा झापड हाने त्यो पनि खुलाउनु भयो?
त्यस्तो के विषयमा हो त्यो चाहिँ मलाई भन्नु पनि भएन।
बाटो छेको भनेको होइन?
कहाँनिर, कुन ठाउँमा?
कुन ठाउँमा? यता माथि मेलामै।
मेलामै?
अँ, मेलामै। अनि मलाई एक झापड हाने, मैले चाहिँ मलाई चाहिँ एक झापड हाने भन्नुभयो। अनि त्यहाँदेखि त्यति भन्दाखेरि कसलाई हान्नुभयो भन्दाखेरि बोल्नु भएन।
मेला लागेकै बेला कि कस्तो?
मेला लागेकै बेला।
मेला लागेकै बेला?
मेला लागेकै बेला हो।
कुन समयमा चाहिँ त्यस्तो भयो भन्थ्यो?
कुन समयमा हो त्यस्तो बेलुका त्यस्तो 8-9 बजिरहेको थियो बेलुका। 8-9 बजिरहेको थियो। अनि धेरै धेरै पनि घरमा आउनुभएको थियो त्यस्तै 8-9 बजीतिरै। अनि घर आउनुभएको थियो। अनि मैले भने अनि त्यहाँदेखि कहाँ जानुभयो त्यत्रो बेर, कहाँ जानुभयो त्यतिखेर पनि अहिले किन ढिलो आउनुहुन्छ घर भने मैले। अनि किन ढिलो आउनु, अब त्यस्तै हो साथीभाइहरूसँग बसेर खाइन्छ भन्नुभयो। अनि को साथी छ तपाईँहरूको भन्नु नि त भन्दाखेरि भन्नु भएन। अनि त्यहाँदेखि साथीभाइहरूसँग बसेर खान्छु, खाएको त्यसरी तपाईँले भन्नु पनि हुन्न साथीहरू छ भनेर, को साथी त भन्दाखेरि भन्नुहुन्न।
जस्तो कि तपाईँको श्रीमान यतिका दिन हरायो होइन, पहिलो दोस्रो सम्पर्कमा पहिलो दिन दोस्रो दिन नआएपछि तपाईँहरूले कहाँ कहाँ खोज्नुभयो, के के गर्नुभयो?
अब मैले पनि आउँछ आउनुहुन्छ भनेर मैले बाटो पनि हेरेँ होइन।
कति दिनसम्म हेर्नुभयो?
मैले हेरेँ 3-4 दिन, 4 दिन हेरेँ मैले, 4 दिनसम्म हेरेँ बाटो मैले। अनि त्यहाँदेखि आउनुहुन्छ भने मैले अब आज नआए पनि भोलि आउँछ होला भने मैले। अब सधैँ आउनुहुन्थ्यो घरमा, अनि घरमा सरसर आउनु।
तपाईँ जस्तै श्रीमान यतिका दिन नआइसकेपछि तपाईँले सम्पर्क गर्नु भएन उहाँलाई, फोन सम्पर्क?
मैले कति सम्पर्क गरेँ, सम्पर्क गरेपछि फोनै नलागेपछि मैले कसरी सम्पर्क गर्नु?
फोन चाहिँ अफ थियो उहाँको?
फोन अफ थियो, त्यही भएर मैले सम्पर्क गर्न पनि फोन लागेन।
जस्तो विभिन्न निकायहरू छ नि, आफ्नो मान्छे अथवा कुनै पनि व्यक्तित्व हराउँदाखेरि प्रहरी प्रशासन मिडियातिर तपाईँले कतै खबर गर्नु भएन तपाईँहरूले?
मैले त्यस्तो खबर गरेँ पछाडि चाहिँ गरौँ।
कति दिन पछाडि मात्रै खबर
यो तपाईँको मिडियाको लासै भेटेर मात्रै।
ए, लास
लास भेटेर चाहिँ यहीँको चाहिँ के अरे पत्रकार किसन साई हुनुहुन्छ होइन, उनीहरूलाई बोलाएर तल लासमा।
त्योभन्दा अगाडि चाहिँ तपाईँहरूले खोजी गर्ने प्रयास गर्नु भएन?
खोजी त धमधाम गऱ्यौँ हामीहरूले।
मतलब जस्तै मिडिया प्रशासन
होइन, होलिया गऱ्यौँ, पुलिसमा होलिया गऱ्यौँ। थापा जस्तो मङ्गलबार हरायो होइन, सम्पर्कविहीन भयो, मङ्गलबार बुधबार बिहिबार शुक्रबार खबर पाएँ मैले। अब बुहारी तलतिर भनिनन् मलाई होइन, बिरामी भएर बसेको थिएँ म त। अनि बुहारीले उता भनिछन् दाजुलाई, दाजुले मेरा छोरालाई भनेछ पहाड थियो, उसले फोन गर्यो मलाई। फोन गरेपछि बुवा यस्तो भयो अरे कान्छो त भाइहरू आउँदैछन् जान्दैन, त्यहाँ होलिया गर्ने कार्यक्रम तपाईँले बुझिदिनु पऱ्यो, नसके पनि टेम्पो बोलाएर जानु भन्यो। अनि ल अन्त हुँदैन नि भन्लान् भने खोर्सानीमा आएर फोन गरे केटाहरूले।
झगडा गरेको ओरेको यहाँ एकजना ऊ परेको मान्छेले भन्नुभयो, हामी खोजेको स्थितिमा निस्किँदाखेरि बुढो लगभग 50-55 वर्षको उमेरको हुनुहुन्छ, नानी शरीर उँधो पेन थियो, जिनिसको पेन, उँभो केही छैन, तर त्यो मान्छेलाई चल्लीमा हाने अथवा केले हाने ग्रुपै भेला भएर त्यो मान्छे बिहोस अवस्थामा काँधामा बोकेर लगेका छन्। तर दबाई गर्न लगेको भन्ने भयो। तर यो चाहिँ जस मेला कोही बार बिहिबार अथवा मङ्गलबार बेलुकातिर 9 बजे राति यो बाइकमा लगेर लगेका छन् अरे। पछाडि अगाडि हाँक्ने मान्छे बिस्तारो बोलो अरे, पछाडि अर्कोले समाएको छ, बोराले घ्याप्पा मुख छोपेको छ, हात यसरी बाँधेको छ अरे, खुट्टा बाँधेको छ अरे, देखेको छ अरे मान्छेको शरीर।
केही थिएन, मेरो भाइको गल्ती केही थिएन। त्यस्तो बनाउनु तर्काइ तर्काइ नदेख्ने हिसाबले मारिदिएको छ। मेरो भाइलाई घर आउँदाखेरि बाटो छेकी छेकी लगेको छ। मेरो भाइले मर्दाखेरि पेटीसम्म लगाएको छैन, एक जोर तातो लुगा लगाएको छैन। मेरो भाइको सम्पत्ति पनि केही छैन, घर हेर्नु यस्तो छ। मेरो भाइले ऋण पनि 1 रुपियाँ छैन, कसैको खाइदिएको पनि छैन। गाडीमा काम गरेर दुनियाँले पमिट गरेको जोर्दै मेरो भाइ हिँडेको छ। बिहान बेलुका चाक ल्याएर टारिरहेको छ। दुईजना बुढाबुढी बसेका थिए, तर शत्रु नजिकै लागेको थियो मेरो भाइले। यति यही बाटो जङ्गल जङ्गल, मेरो भाइ यो जङ्गल हिँड्दा कहिले डराउने थिएन, उसले गल्ती गरेको थिएन मेरो भाइले, त्यसको शत्रु कुनै थिएन, तर त्यो दिन मेरो भाइले शत्रु लागे। यस्तो तर्काइ तर्काइ लगेको छ। जसरी भए पनि त्यो अपराधीलाई तपाईँहरूले यो गरिदिनु होला। हाम्रो बुवा मरेर जाने बित्तिकै मेरो भाइलाई त्यसरी ढाले। मेरो दुईजना दाजुहरू छन्, मेरो दाजु पर बस्नु भएको थियो, मेरो भाइ एक्लै बसेको थियो यो जङ्गलको छेउमा। किरा यत्तिकै झ्याउ झ्याउ किरा परुन्जेल यही जङ्गल डुल्ने मान्छे दिन रात चौकीदार गर्ने लगेर मेरो भाइलाई लगेको छ।
दिदी, दिदी
तर यो चाहिँ जस मेला कोही बार बिहिबार अथवा मङ्गलबार बेलुकातिर 9 बजे राति यो बाइकमा लगेर लगेको छन् अरे। पछाडि अगाडि हाँक्ने मान्छे बिस्तारो बोलो अरे, पछाडि अर्कोले समाएको छ, बोराले घ्याप्प मुख छोपेको छ, हात यसरी बाँधेको छ अरे, खुट्टा बाँधेको छ अरे, देखेको छ अरे मान्छेको शरीर।
तपाईँलाई शङ्का चाहिँ यहीँको स्थानीय मान्छे?
यहीँको, यहीँ भित्रैको छ, यो टाढाको छैन हजुर। बिन्ती छ मेरो, तर टाढाको छैन यो। यस्तो तडपेर मान्छेलाई मेरो भाइले ज्यान मारेको भए पनि सजाय भोग्न तयार थियो।
भाइले साँच्चीकै मापसे गरेको, मदिरा सेवन गरेकै हो थियो रहेछ?
त्यो त मलाई केही थाहा भएन। मलाई त्यो गरेको भए त एउटा देखिहाल्छ नि सर, लड्थ्यो अथवा जसले
झगडा गरेको चाहिँ कस्तो देखेको?
त्यो ग्रुप छ।